Guys, welcome back to my new video after very long time. र म आज नेपाल जाँदैछु, कोरियाको एक वर्षमा नेपाल फर्किँदै। र साथी चाहिँ मलाई छाड्न आउनु लाखन् होइन। मेरो खुट्टा चाहिँ हल्का फ्र्याक्चर भयो, त्यस्तो मेजर फ्र्याक्चर त होइन, अब माइनर भए पनि 2-3 हप्ताको लागि म नेपाल जाँदैछु। र आएको ठ्याक्कै एक वर्षमै फर्किनु पर्ने हो होइन। 24 अगस्तमा फ्लाइट चढेको, 24 अगस्तमै नेपाल पुगिने हो यो। Any reaction?
साथी राम्ररी रेस्ट भएर आऊ तिमी होइन।
यार।
कुरिरहेछौँ।
एकजना चाहिँ अब आउँदैछन् र ठ्याक्कै मेरो नेक्स्ट विकदेखि ठ्याक्कै क्लास पनि सुरु हुन्छ। 2 हप्ताको लिभ दिएछ युनिभर्सिटीले, सो चाँडै आउनुपर्छ। र अहिले बिहानको 7 बजिरह र 8 बजेको मेरो गाडी छ टर्मिनलदेखि इन्चन इन्टरनेसनल एयरपोर्टको र 12:45को फ्लाइट छ। र म हजुरहरूलाई बुधतिर भेटौँला। Bye bye. र हामीहरू चाहिँ अब निस्केको टर्मिनलको लागि ट्याक्सीमा। यता हाम्रो साथी, यता हाम्रो अमिर दोस्त, अमिरी, यति राम्रो ट्याक्सी चलाउने दाजु। र मेबी अब 3 हप्तापछि आउँछु होला यो ठाउँमा। Let's go home. I'm happy.
राम्ररी फुल रिकभरी भएर आउँदैछन् दोस्त।
रिकभरी हुनुपर्छ दोस्त।
गएर होइन, हाम्रो लागि एक एउटा कार लिएर आउँदैछन्, नेपाली कार।
हो यार, एउटा त्यो रिमोट कन्ट्रोल कार पाइरहेको आजकल नेपालमा 500मा। Rocket delivery by Daraz. Rocket डेलिभरीमा आउँछ दराजबाट, चिन्ता नगर। र सोचिराख्नुपर्छ होला चस्मा किन लगाएको भनेर। यो हल्का आँखा कालो कालो देखिन सक्छ, त्यही भएर हो। म फेरि खासै सोख छैन चस्मा लाउने है। र भिडियो हेर्दै गर्नु होला। अब हामी सिधै टर्मिनलमा भेट्नेछौँ। बाई बाई। ए साँच्चै मेरो फ्लाइट टिकट चाहिँ एयर इन्डियाको हो। र हल्का हामीहरू आजकल डेरिङ भइरहेछौँ होइन दोस्त? यहाँदेखि दिल्ली र दिल्लीमा 1 घन्टाको ट्रान्जिट र त्यहाँदेखि चाहिँ काठमाडौँ हो। र त्यो फ्लाइट टिकट लिनुको कारण भनेको चाहिँ लाइक अब हल्का फेमिलियर इन्भाइरोमेन्ट भनौँ न, खाना पनि फेमिलियर, प्लस अब इङ्ग्लिस पनि बोल्दा भयो र अनि हिन्दी पनि अब अलिअलि आइ नै हाल्छ होइन। सो स्टाफहरूसँग हेल्प लिँदा नि सजिलो हुन्छ, खुट्टा यस्तो छ नि त। र त्यहाँ अब दिल्लीमा उत्रिसक्यो भने अहिले सजिलो नै हुन्छ, त्यही भएर हो। र हल्का डेरिङ त हुनै पऱ्यो, लाइफमा इन्टरटेनमेन्ट चाहियो होइन। कसो दोस्त?
चाहिने डेरिङ भएर दोस्त त्यस्तो हुन्छ।
उसना अरे। र गाइस हामीहरू त टर्मिनल पुग्यो, हाम्रो अमिर दोस्त र यतातिर सिमसिके।
गोरुको बना खाना।
र अब यहाँदेखि हल्का तल गयो भने चाहिँ इन्टरसिटी टर्मिनल आउँछ। र मैले चाहिँ सबै अनलाइन बुक गरेको थिएँ, सो अब त्यही एकचोटि टिकट देखाएर
खुट्टा हेर्नु नि त, खुट्टा देखाउनु।
खुट्टा देखाइसकेँ मैले। र त्यो अब टिकट देखाएर चाहिँ इन्चनको लागि टिकट त्यो अब बोर्डिङ गरे जस्तो भनौँ न, टिकट लिने, त्यसपछि गाडी आउँछ। 8 बजेको गाडी हो, 8 बजी हिँड्छ, 9:30 बजे पुग्छु म एयरपोर्ट। 12:45को फ्लाइट छ, त्यसपछि सिधै दिल्ली यार। ओ म काम पनि पहिला यहीँदेखि जान्थेँ, मैले बिलिभ गरेर राखेन मैले काम छाडिसकेँ भनेर। लगभग हँ?
काममा गएर जाने हो क्या दोस्त?
काममा गएर जाने हो त दोस्त, कामको रेस्टुरेन्ट नै खोल्यो भने यार बिहान बिहान। So see you. र हामीहरू बस टर्मिनलमा छिरिसक्यो र अब चाहिँ हामीहरू वेटिङमा छौँ होइन। बस कति छ यतातिर हाम्रो ह्यान्डसम दोस्त, यता अर्को ह्यान्डसम दोस्त र यो मेरो सुटकेस हो। सुटकेसमा चाहिँ त्यस्तो केही पनि छैन, दुई तिनवटा लुगा मात्र छ। आउँदाखेरि चाहिँ सामान भरेर ल्याउनु पर्छ भनेर लग्नु हो होइन। बासमती राइस हो 25 केजी।
अँ यहाँ बासमती राइस 25 केजी, केही ल्याउनु पर्दैन त। बासमती राइस 25 केजी।
दाल होइन?
दाल नि यहीँ पाइन्छ, बासमती राइस।
बाल ए दाल।
दालको त वेट पनि के, बासमती चामल ल्याऊ के।
बास्नैले खान मिल्छ होइन। र मेरो खुट्टा it's all right.
यहाँको 10 केजीले तिम्रो के 30 केजी आउँछ।
मलाई सायद हिँड्न नआएर होला, एकजनाले मलाई हिँड्न सिकाएर जानुभएको छ यहाँ।
त्यहाँ बसिरहेको
र अब एकछिनमा अहिले चाहिँ 7:40 भइरहेछ। अब सायद 7:50तिर चाहिँ म गाडी चढ्छु होला र 8 बजे चाहिँ गाडी हिँड्छ होइन ठ्याक्कै। र त्यसपछि चाहिँ 1.5 घन्टामा हामी पुग्छौँ इन्चन इन्टरनेसनल एयरपोर्ट। र म हजुरहरूलाई गाडी देखाउँछु कस्तो हुन्छ भनेर। दोस्त
राम्ररी ट्राभल गर्नु होइन असिम दोस्त।
ओके दोस्त, के भन्न छ समिरी?
राम्रोसँग जाऊ यार अङ्कल।
ओके, हामीहरूले सुटकेस राखिसक्यो।
उता देखाउनु।
सुटकेस हामीले उतातिर राखेको छ होइन। र अब हामीहरू होइन, म चाहिँ अब गाडीमा चढ्नु, त्यसपछि घर जाने हो। गाडी चाहिँ यही हो है, एयरपोर्ट लिमुजिन। मेरो चाहिँ टर्मिनल 1 हो, यो चाहिँ टर्मिनल 2सम्म जान्छ।
शुभयात्रा हाम्रो साथीलाई, नेपालमा राम्ररी जानु।
धन्यवाद यार, धन्यवाद केटा हो यार। मेरो पसिना आएर जी सब एक भइसक्यो होइन। Let's see के हुन्छ।
तिम्रो टिकट खै?
अति नै गर्मी। This is my seat. Leg room राम्रै छ होइन। र अब 1.5 घन्टामा चाहिँ म इन्चन पुग्छु international airport. So let's go.
승객 여러분 안녕하십니까? 손님 여러분의 즐겁고 안전한 여행을 위해 지금부터 여러분이 타고 계시는 시외버스 내 안전운행에 대한 협조 요청에
It's nearly 10:30 and I have done my check-in र मैले आफ्नो बोर्डिङ ड्युटी लिइसकेको छु। राइट now म व्हिल चेयर वेट गर्दैछु। व्हिल चेयर चाहिँ एकछिनमा आउँछ भनेको छ र मलाई चाहिँ सिधै फ्लाइटमा लगेर राखिदिन्छ। So you can C. यसपछि चाहिँ मलाई व्हिल चेयरमा राखेर भित्रतिर प्लेनमा पनि बस्न हेल्प गरिदिनु भयो र केही समयपछि यहाँको लन्च टाइम भयो। लन्च हजुरहरूले हेर्न सक्नुहुन्छ होइन, एकदमै मिठो थियो। र यसपछि म वासरुम युज गर्न गएको थिएँ र यो मेरो वासरुमको भिडियो हो। र मैले त्यतिखेर चाहिँ भिडियो क्लिपहरू खिचेन किनकि अलिक अक्वर्ड भइरहेको थियो। So guys, I am finally back to my home र मैले मेरो फ्लाइटदेखि लिएर ट्रान्जिटहरूको चाहिँ भिडियोहरू खिच्न पाएन होइन। र आज चाहिँ म घर आएको सेकेन्ड डे भइसक्यो। हिजो चाहिँ म हस्पिटल गएको थिएँ। मैले एयरपोर्टहरूको भिडियो चाहिँ खिच्न पाएन किनकि लाइक म चाहिँ व्हिलचेयरमा थिएँ र मलाई चाहिँ असिस्ट गरिराख्नु भएको थियो। सो त्यहाँ चाहिँ मलाई अक्वर्ड लाग्यो होइन। र प्लेनभित्र पनि मैले खिच्न सकेन किनकि म अलिकति क्यामेरा साई र थोरै इन्ट्रोभर्ट छु त्यस्तो कुराको लागि। सो म घर पुगिसकेँ र मेरो खुट्टा देख्न सक्नुहुन्छ, कास्टिङ गरिसकेको छ। र I hope म चाँडै सन्चो हुनेछु र म यो रिकभरी पिरियडभरिमा चाहिँ धेरैभन्दा धेरै भिडियो हाल्ने म ट्राई गर्नेछु। So keep updated to my channel. I hope मैले हजुरहरूलाई राम्रो कन्टेन्ट दिन सक्नेछु र यो मेरो लागि एउटा रिफ्रेसमेन्ट टाइम पनि हुनेछ from my daily life. So guys, thank you so much for watching. Video मन परेमा भिडियो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला र यसपछिको भिडियोमा चाहिँ म हजुरलाई भन्नेछु how I am feeling right now after reaching home after a year र एक वर्षमै कोरियाबाट घर फर्किँदाखेरि मेरो कस्तो एक्सपिरियन्स थियो र के के थियो त्यो चाहिँ आउने भिडियोहरूमा म हजुरहरूलाई भन्नेछु। सो त्यतिखेरसम्मको लागि टाटा, बाई बाई।